श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारलाई 33 बुँदे सुझाव दिएका छन्। मंगलबार पत्रकार सम्मेलन मार्फत उनले परराष्ट्र नीति, शिक्षा, कृषि, सुशासन र नागरिक अधिकारका विषयमा पार्टीको स्पष्ट धारणा राखेका हुन्। अध्यक्ष राईले नेपालको असंलग्न परराष्ट्र नीतिलाई सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट जोगाउनु पर्नेमा जोड दिए। एमसीसी, एसपीपी र हाल चर्चामा रहेको बफर स्टेट जस्ता सैन्य रणनीतिसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने सन्धि सम्झौता नगर्न सरकारलाई उनको सुझाव छ।
असंलग्न परराष्ट्र नीतिलाई कायम गर्दै, सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भन्ने मान्यता हामी अगाडि सार्छौँ र त्यस अन्तर्गत एमसीसी, एसपीपी र अहिले भर्खरै सुन्नमा आएको बफर स्टेट जस्ता सन्धि सम्झौता, तालमेल र सैन्य रणनीति र युद्धसँग प्रत्यक्ष या अपरोक्ष जोड्ने खालको चाहिँ अवस्था र घोषणा कार्यहरू नगर्न हामी सुझाव दिन्छौँ।
अध्यक्ष राईले वर्तमान शिक्षा प्रणालीले उत्पादन र आविष्कार गर्न नसकेको भन्दै हप्ताको 3 दिन मात्र किताब पढाउने र बाँकी 4 दिन श्रम, सिप, सिर्जना र आविष्कारमा लगाउनु पर्ने प्रस्ताव अघि सारेका छन्। सीमा रक्षाका लागि नेपाली सेनालाई सीमावर्ती क्षेत्रमा परिचालन गर्नुपर्ने र छिमेकी मुलुकहरूसँग नियमित छलफल गर्नुपर्ने सुझाव उनको छ। यस्तै महाकाली जस्ता क्षेत्रमा भइरहेका अवैध तटबन्धन तथा निर्माण कार्य रोक्न माग गरिएको छ। वैदेशिक ऋण र अनुदानको भर नपरी आफ्नै प्राकृतिक स्रोत, प्रविधि र जनशक्ति परिचालन गरी स्वाधीन अर्थतन्त्रको विकास गर्नुपर्ने उनको भनाइ छ। कागजी कृषि क्रान्ति सिंहदरबार र मन्त्रालयमा सीमित भएको टिप्पणी गर्दै अध्यक्ष राईले सिँचाइ, मल, बिउ र प्रविधिलाई किसानको खेतसम्म पुर्याउनु पर्ने बताए। एक पालिका एक उद्योग र एक परिवार एक रोजगारको नीति लागू गरी युवालाई स्वदेशमै बस्ने वातावरण बनाउनु पर्ने उनको भनाइ छ।
भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक विकासमा आफ्नै मौलिक शैली, आधुनिक प्रविधि र आफ्नै प्राकृतिक स्रोत साधन र जनशक्ति परिचालन गरेर स्वाधीन अर्थतन्त्रको विकास गर्ने।
सहकारी ठगी प्रकरणमा रहेका दोषीहरूलाई कारबाही गरी पीडितको पैसा राज्य कोषबाट नभई ठगी गर्नेहरूकै जायजेथा लिलाम गरेर फिर्ता गर्नुपर्ने माग अध्यक्ष राईको छ। यस्तै स्रोत नखुलेको सम्पत्ति जोड्नेहरूको सम्पत्ति सरकारीकरण गर्न र भ्रष्टाचार अन्त्य गरी पारदर्शी सरकार बनाउन उनले जोड दिएका छन्। काठमाडौँको सुकुम्बासी बस्ती व्यवस्थापनको प्रसङ्गमा बोल्दै उनले नागरिकको घाँटी निमोठ्ने कार्य लोकतान्त्रिक नभएको बताएका छन्। अध्यक्ष राईले सुशासनको सुरुवात आफैबाट गर्नुपर्ने भन्दै आफू र आफ्नो पार्टीका तर्फबाट सांसदका लागि दिइने स्वकीय सचिव र त्यसको बजेट नलिने घोषणा गरेका छन्।
कृषिलाई नै शिक्षा र उद्योगको आधार मान्नुपर्छ। विश्वविद्यालय, मन्त्रालय र सिंहदरबारभित्र सीमित कागजी कृषि क्रान्तिलाई खेतबारी र गाउँघरसम्म पुर्याउने, सिँचाइ, मलखाद, बिउ बिजन र प्रविधि अनि श्रम गर्ने श्रम संस्कृतिलाई किसानसम्म पुर्याउने।
अध्यक्ष राईले भूपू गोर्खा सैनिक समान पेन्सनका लागि बेलायत सरकारसँग पहल गर्ने र नागरिकता यथावत राख्ने, विदेशमै रहेका नेपालीलाई मतदानको अधिकार ग्यारेन्टी गर्ने, अधुरा रहेका पुल, बाटो र अस्पतालहरू यथाशीघ्र सम्पन्न गर्ने र काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने, कर्मचारी प्रशासनतर्फ काम नगर्ने र भ्रष्ट कर्मचारीलाई बर्खास्त गर्ने तर राम्रो काम गर्नेलाई पुरस्कृत र बढुवा गर्ने, जेनजी आयोगतर्फ युवा पुस्ताको भावना र चाहना अनुसारका कार्यक्रम बनाउन आयोग गठन गर्ने लगायतका उनले सुझाव दिएका छन्। अध्यक्ष राईले 33 बुँदे सुझावका विषयमा सरकारले ध्यान नदिए आन्दोलनमा उत्रन सक्ने संकेत समेत गरेका छन्।
Extreme Energy Drink.